कलाकार दम्पति सीताराम कटेल र कुञ्जना घिमिरेले पछिल्लो पटक घोषणा गरेको महत्वाकांक्षी योजना हो गौतमबुद्ध अन्तराष्ट्रिय क्रिकेट रङ्गशाला। अहिले यो रङ्गशाला निर्माणको पहिलो चरणको काम सुरु भएको छ। कामदारलाई हौसला बढाउन र श्रमदानका लागि आकर्षण गर्न अभियन्ता आफै पनि बालुवा बोक्दै मसला बनाएर रङ्गशाला बनाउन व्यस्त भएपछि रौनक थपिएको छ।
अहिले चाहिँ हामी प्रारम्भिक चरणका कामहरू चाहिँ अगाडि बढाएका छौँ। विशेष गरी फिल्डबाट हाम्रो काम सुरु भइसकेको छ। साइट अफिस निर्माण गर्ने, गोदाम घरहरू निर्माण गर्ने, स्टोरहरू निर्माण गर्ने, त्यसको साथसाथै कम्पाउन्डिङको काम अगाडि बढेको छ।
20 बिघा जमिनमा भरतपुर महानगरपालिकासँगको सम्झौता अनुसार धुर्मुस सुन्तली फाउन्डेसनले काम सुरु गरेको हो। रङ्गशाला निर्माणका लागि प्रारम्भिक चरणमा भण्डार गर्ने भवन, स्टोर र कर्मचारीहरूका लागि आवास निर्माणको काम भइरहेको छ। रङ्गशाला निर्माण स्थल 20 बिघा क्षेत्रलाई चारैतिर जस्ताले घेरिएको छ। धुर्मुस सुन्तली आफै श्रमदान गर्दै स्थानीयवासी र चितवनवासीलाई श्रमदान गर्न आह्वान गरिरहेका छन्।
सबैको यहाँको लोकल बासिन्दा सँगसँगै यो होल चितवन पनि उर्लेको हामीले अनुभव गरिरहेका छौँ र देशभरि नै पनि धुर्मुस सुन्तलीले रङ्गशाला बनाउँदैछन् रे भन्ने कुरा चाहिँ एकान दुईकान हुँदै फैलिरहेको अवस्था छ।
उनीहरूको आह्वानलाई स्वीकार गर्दै दैनिक श्रमदान गर्नेको सङ्ख्या पनि बढेको छ। रङ्गशाला निर्माण स्थलमा अहिले दैनिक 150 भन्दा बढीले काम गरिरहेका छन्। तीमध्ये 15 देखि 20 जना मात्रै ज्यालादार कामदारी छन्। श्रमदान गर्न विभिन्न सङ्घ संस्थाबाट युवाहरू आउने क्रम जारी छ।
20जना अथवा 50जना नै भइन्छ कहिले। युवाहरूको चाहिँ एउटा टिम नै हामी आएर लगभग सधैँ खटिएको हुन्छ। हाम्रो सिफ्ट अनुसार काम भइरहेको छ।
फाउन्डेसनका अनुसार हालसम्म 5.5 करोडभन्दा बढी नगद सहयोग रकम सङ्कलन भइसकेको छ। आगामी 2.5 वर्षभित्र सक्ने गरी योजना बनाइएको यो महत्वाकांक्षी योजनाको लागत 3 अर्बभन्दा बढी हुने फाउन्डेसनले जनाउँदै आएको छ। चितवनबाट सुजन पण्डित र प्रकाश गेवालीको रिपोर्ट।